शिखरमाडी र खरबनीको बिचमा चाहिँ एउटा पक्की पुल निर्माण भइ नै सकेको छ, त्यहाँ 300 मिटर जति पिच पनि छ। अब त्यहाँदेखि अर्को चाहिँ हामीसँग एउटा चाहिँ कञ्चिरा खोला भन्ने छ। कञ्चिरा खोलामा एउटा पुल र त्यसको पनि सोइल टेस्टसम्मको डिपिआर र सोइल टेस्ट सबै भएर त्यो चाहिँ 25 मिटरको चाहिँ पुलको त्यो डिजाइन भएको छ। र यहाँ अर्को चाहिँ 72 मिटरको गिदरी खोलामा पनि त्यसको पनि सोइल टेस्टसम्मको काम भएको छ र यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ सङ्घीय मन्त्रालयमा अब यो गएको छ। नमस्कार, म दीपक राज रेग्मी, बेलाका नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष। अहिले हामी चाहिँ यो बेलाका नगरपालिका 5 नम्बर वार्डको विकास निर्माणको चरणमा छौँ। यो 81-82 को बजेटबाट हामीले चाहिँ कामहरू गरिरहेका छौँ र केही कामहरू हाम्रा सिद्धिएका छन् र केही कामहरू चाहिँ योजना सम्झौता गर्ने चरणमा छौँ। सबै उपभोक्ता समितिहरूको चाहिँ गठन भइसकेको स्थिति छ र अहिले चाहिँ हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ नभएको कारणले गर्दाखेरि काममा केही सुस्तताहरू आएको छ। अब योलाई चाहिँ हामी अब योजना सम्पन्न गर्ने चरणमा अगाडि बढिरहेका छौँ र अहिले हामीलाई चाहिँ सबैभन्दा निर्माण सामग्रीको अलिकति समस्या छ। अब ढुङ्गा गिटी बालुवाहरू चाहिँ नखुलेको कारणले गर्दाखेरि चाहिँ अहिले चुरेले हामीले सहमति दिइरहेको छैन। अब त्यो प्राप्त हुन साथ हामी चाहिँ ती योजनाहरू चाहिँ सञ्चालन गर्छौँ। अब केही भुक्तानीहरू पनि बाँकी छन्, अब त्यो पनि हामी अगाडि बढाइरहेका छौँ। यसरी नै हाम्रो सबैभन्दा ठुलो विपदको समस्या छ हामीसँग। खोला नालाहरू चाहिँ धेरै छन् हामी कहाँ। बर्खायाममा चाहिँ धेरै खोला पैनी बाटाघाटाहरू छतपिछत बनाउँछ अनि हिउँद लागेपछि हामीलाई तिनलाई पुनर्निर्माण गर्नलाई नै धेरै चुनौती छ। बजेट सीमित छ, त्यही अनुसार चाहिँ हामी काम गरिरहेका छौँ। हामीसँग शिक्षा क्षेत्रमा पनि 10वटा विद्यालयहरू छन्। ती सबै विद्यालयहरूका केही न केही समस्याहरू परिरहन्छन् र ती त्यतातिर पनि हाम्रो छ। अब खानेपानीको समस्या त्यत्तिकै छ। अब यो मासतिर भूगोल डाँडापाखामा चाहिँ जति रहेको क्षेत्र छ त्यो चाहिँ एकदम पानी सुखाग्रस्त क्षेत्र पर्छ र पानीको स्रोतहरू पनि त्यति राम्रो छैन र त्यो हिसाबले पनि हामी माथिल्लो भेगलाई पानी कसरी खुवाउने भन्ने कुरामा पनि लागिरहेका छौँ। अब देशको समग्र अर्थतन्त्र अलिकति समस्याग्रस्त नै देखिन्छ। हामीलाई पर्याप्त बजेट, ठुलो भोल्युममा बजेट चाहिनुपर्ने, अब त्यो चाहिँ हामीले प्राप्त गर्न नसकेको कारणले हामी विभिन्न मन्त्रालयहरूसँग, सङ्घीय मन्त्रालय, प्रादेशिक मन्त्रालयहरूसँग हामी समन्वय गरिरहेका छौँ। त्यहाँ हामी मन्त्रालयमा धेरै योजनाहरू चाहिँ पाइपलाइनमा पनि लगेका छौँ। केही बाटाघाटाहरूको डिपिआर पनि तयार गरेका छौँ। अब त्यो डिपिआर भएका बाटाघाटाहरूमा चाहिँ बजेटको व्यवस्था हुन सकेदेखि 5 नम्बर वार्डको चाहिँ थुप्रै बजेट चाहिँ विकास निर्माणहरू अगाडि बढ्ने थियो भन्ने मैले अपेक्षा राखेको छु।
कुन कुन सडकहरू चाहिँ डिपिआर भएका छन् 5 नम्बर?
अहिले एउटा सडक छ हामीसँग चाहिँ जहडादेखि जहडा, तिलबारी, मोइनी हुँदै चाहिँ डाँडागाउँ, शिखरमाडी, बेल्टारसम्मको चाहिँ सडक छ। त्यो एउटा बाटो, त्यो सडक चाहिँ डिपिआर भएको छ भने अर्को चाहिँ यताबाट चाहिँ सुपाडे, रानी पँधेरा, शिखरमाडी हुँदै भोजपुरसम्म जोड्ने खालको लिङ्क सडकको पनि हामीले डिपिआर गरेका छौँ र अहिले सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ हामीले लामा होटलदेखि मावि पोखरी हुँदै जाने एउटा सडक छ 1 किलोमिटरको, यो माथि खरबनी जाने त्यो बाटोको पनि डिपिआर सम्पन्न भएको छ।
लामा होटल भन्नाले खै हजुर।
र अरू खानेपानीको पनि डिपिआर बने भएको छ। खैरबनी खानेपानी आयोजनाको पनि डिपिआर तयार भएको छ, त्यो मन्त्रालयमा चाहिँ बजेटको लागि प्रोसेसमा छ। र अर्को एउटा हामीसँग ठुलो खानेपानी योजना चाहिँ रामपुर खानेपानी योजना भनेर चाहिँ यो तिलबारी चाहिँ कुम्मी डाँडामा चाहिँ ट्याङ्कीहरू चाहिँ निर्माण भइसकेको छ र समटोयल पनि निर्माण भएर सबै चाहिँ यन्त्रहरू पनि उपकरणहरू पनि जडान भइसकेको छ। र अब त्यसलाई पाइपलाइनको चाहिँ लागि जुन बजेट प्राप्त नभएको कारणले गर्दा त्यो अलपत्र अवस्थामा रहेको छ। त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ र त्यहाँ समितिका साथीहरूसँग र मन्त्रालयसँग पनि हामीले अनुरोध गरिरहेका छौँ त्यहाँ बजेटको व्यवस्था गरेर। अब सबैभन्दा ठुलो समस्या भनेको अहिले हाम्रो गर्भे एरियाको खानेपानीको समस्या र घुम्ने, जहडा, यसमा चाहिँ खानेपानीको धेरै समस्या छ। अब यसलाई समाधान गर्नतिर पनि मेरो चाहिँ प्रयास रहिरहेको छ। मैले अस्ति पनि समितिका साथीहरूसँग समन्वय गरेको र उता मन्त्रालयसँग पनि र उता खानेपानीसँग पनि हामीले चाहिँ कुरा बढाइरहेका छौँ र उहाँहरूले पनि हामी गर्छौँ भन्ने खालको आश्वासन दिनुभएको छ। अब बिजुलीको कुराहरू पनि त्यस्तै छ हामीसँग। अब सबै ठाउँमा हामीले बिजुली पुर्याउन सकिरहेका छैनौँ। माथि हाम्रो देउराजे पोखरेको एरिया, पोखरेसम्म त यताबाट खारखोला हुँदै गएको छ बिजुली, तर यता चाहिँ बङ्गला, सिसाकोट, ज्यामिरे, पोखरे देउराजेको बाटोको जुन छ बस्ती, त्यहाँ अहिले पनि हामीले बिजुली पुर्याउन सकिरहेका छैनौँ। र त्यो ठेक्का लागेको छ, तर ठेकदार चाहिँ हामीसँग सम्पर्कमा आइरहेको छैन। यो चाहिँ निकै 4-5 वर्ष अगाडि लागेको ठेक्का हो होइन, अहिलेसम्म पनि त्यो चाहिँ कम्प्लिट भएको छैन, ठेकदार सम्पर्कमा आइरहेको छैन। र हामीले अब यो ठेक्का चाहिँ क्यान्सल गरेर तोडेर अर्को ठेक्का लगाउने हो कि भनेर विद्युत प्राधिकरणसँग पनि हामीले जिल्लामा अनुरोध गरिरहेका छौँ। अब यो के विधिबाट हुन्छ, यसलाई चाहिँ सम्पन्न गरिदिनु पऱ्यो भनिरहेको छौँ। र यता चाहिँ जो बिजुली पुगेका ठाउँहरूमा पनि सानोतिनो बस्तीहरूमा अझै बिजुली बाल्न सकिरहेका छैनौँ। त्यो ठाउँमा पनि अहिले अस्ति हामीले विद्युत प्राधिकरणको प्रमुख, जिल्ला प्रमुखलाई बोलाएर सबै अनुगमन गराएर चाहिँ गरेका छौँ र आश्वासन हामीले पाएका छौँ त्यो काम हुन्छ भन्ने खालको।
कुन कुन ठाउँमा बिजुली अहिलेसम्म पुगिरहेको छैन?
अहिलेसम्म हाम्रो एउटा सानो बस्ती छ यहाँ 15-16 घरको, यो गलेनीदेखि ठिक्क पश्चिमपट्टिको साइडमा, त्यहाँ पुर्याउन सकिरहेका छैनौँ। र एउटा डाँडा गाउँदेखि उता चाहिँ पूर्वपट्टिको भाग, त्यहाँ पनि 20-25 घर, 32 घर जति त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यहाँ एउटा छुट्टै ट्रान्सफर्मर सहितको चाहिँ प्रसारण चाहिँ जडान गर्नुपर्छ भन्ने कुरा भएको छ। र केही यो चाहिँ सिँचाइयोग्य भूभागमा पनि अलिकति पोलहरू तारहरू चाहिँ विस्तार गर्न सकेदेखि कृषि मिटर राखेर चाहिँ त्यहाँ कृषक साथीहरूले त्यहाँ उत्पादन गर्नुहुन्थ्यो भनेर त्यो कुरा पनि मैले अनुगमन गराएर देखाएको छु र यो अति आवश्यक रहेछ। त्यहाँ एउटा ठुलो स्रोत भएको पोखरी छ, पोखरीमा चाहिँ धेरै पानीको स्रोत छ, त्यो पानीलाई सदुपयोग गर्न पाएदेखि किसानहरूको आय स्रोत चाहिँ बढ्थ्यो र बाह्रै महिना तरकारीको चाहिँ हाम्रो 5 नम्बर वार्डबाट चाहिँ उत्पादन हुने क्षेत्रहरू चाहिँ त्यो हामीले फेला पारेका छौँ र त्यसलाई पनि सक्दो कसरी हुन्छ भनेर अब लागिरहेका छौँ। अब गर्ने कुरा त धेरै कुरा नै थाहा छ र धेरै कुरा अब महसुस गरेका छौँ हामीले, तर के गर्ने सबैभन्दा ठुलो कुरा स्रोतको चाहिँ समस्या हो।
शैक्षिक क्षेत्रमा के कस्तो प्रयासहरू गरिरहनु भएको छ वडा स्तरबाट?
शैक्षिक क्षेत्रमा अब गुणस्तर वृद्धिको लागि नै अहिले हो हामीसँग। अब शैक्षिक संस्था खोल्नुपर्ने कुनै पनि आवश्यकता देखिँदैन। हामीसँग अहिले सामुदायिक विद्यालयहरू 10वटा विद्यालय छ 5 नम्बरमा। अब माथि डाँडा एरियामा पनि सबैतिर नै शिक्षाको पहुँचमै छौँ हामी र यल्लो तल्लो भेगमा पनि हामीसँग छ। दुईवटा 12सम्मको विद्यालय हामीसँग छ भने दुईवटा 8सम्मको र बाँकी रहेको 5सम्मको विद्यालयहरू छन्। त्यस कारणले गर्दाखेरि अब शिक्षा क्षेत्रमा पनि त्यस्तै छ, समस्या थुप्रै छन् भए पनि अब गुणस्तर अहिले हामी भौतिक निर्माणकोतिर चरणमा भन्दा पनि अब गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी लागिरहेका छौँ। अब स्रोतलाई पनि, सानो स्रोतलाई पनि अलिकति सदुपयोग गर्न सकियो भने त्यसबाट रिजल्ट राम्रै आउँछ भन्ने हाम्रो बुझाइ हो। त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र अब हामीसँग भएका थुप्रै कुराहरू छन् गर्नुपर्ने। अब स्थानीय स्तरमा अब स्रोत, पानीका स्रोतहरू सङ्कलन गर्ने, पोखरी ठाउँ ठाउँमा निर्माण गर्ने, यी कुराहरू पनि छन्। अब यसलाई गर्न सकेदेखि सबै ठाउँमा चाहिँ केही न केही विकास पुग्छ। र अर्को हामीसँग यताबाट चाहिँ अर्को गिदेरी खोलामा एउटा पक्की पुलको आवश्यक छ, त्यसको पनि डिपिआर तयार भएको छ।
कहाँदेखि गिदेरी खोलाको कहाँदेखि?
त्यसको यो चाहिँ दुई ठाउँबाट चाहिँ डिपिआर बनेको छ। एउटा पहिले नै खैरबनी चाहिँ यहाँबाट सालगारी हुँदै खैरबनी जाने ठाउँमा पनि डिपिआर तयार भएको छ। र अर्को चाहिँ यहाँबाट यो चुहानी दह हुँदै डाँडा गाउँबाट खरबनी निस्किने गरी, खरबनी शिखरमाडी जाने गरी चाहिँ एउटा शिखरमाडी र खरबनीको बिचमा चाहिँ एउटा पक्की पुल निर्माण भइ नै सकेको छ। त्यहाँ 300 मिटर जति पिच पनि छ। अब त्यहाँदेखि अर्को चाहिँ हामीसँग एउटा चाहिँ कञ्चिरा खोला भन्ने छ। कञ्चिरा खोलामा एउटा पुल र त्यसको पनि सोइल टेस्टसम्मको डिपिआर र सोइल टेस्ट सबै भएर त्यो चाहिँ 25 मिटरको चाहिँ पुलको त्यो डिजाइन भएको छ। र यहाँ अर्को चाहिँ 72 मिटरको गिदेरी खोलामा पनि त्यसको पनि सोइल टेस्टसम्मको काम भएको छ। र यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ सङ्घीय मन्त्रालयमा अब यो गएको छ र हामीले आश्वासन पाएका छौँ यसपालि गिदरी खोलामा चाहिँ पुलको लागि व्यवस्था हुन सक्छ भन्ने सम्मको आश्वासन पाएका छौँ। अब त्यो भइदियो भने यहाँको चाहिँ 5 नम्बरवासीहरूलाई ठुलो चाहिँ एउटा सहयोग पुग्छ। बर्खायाममा हामीसँग पुरै बर्खाको समयमा त हामीलाई बिरामी सुत्केरी गर्भवती महिलाहरूलाई पनि स्वास्थ्य क्षेत्रसम्म पुर्याउनलाई हामीलाई समस्या छ, खोला नाला तर्न सकिँदैन। त्यसैको कारणले गर्दाखेरि अब अहिले एउटा शिखरमा यो चाहिँ रानी पँधेरा हुँदै चाहिँ सुपाडी रानी पँधेरा शिखरमाडीदेखि त्यो शिखरमाडी र खरबनीको बिचमा जोड्ने जुन पुल छ त्यो पुलसम्म जोड्ने खालको चाहिँ बाटो, यसलाई चाहिँ खोला पनि नपर्ने एकवारको बाटो भएको हुनाले यसलाई त्यहाँ वैकल्पिक बाटोको रूपमा चाहिँ हामीले त्यहाँ जोड्न सक्यौँ भनेदेखि त्यो चाहिँ खरबनीसम्मको उताको बर्खायाममा चाहिँ हामी कम्तीमा सुत्केरी गराउनसम्म हामी हस्पिटलमा लान सक्छौँ भन्ने एउटा हामीले आश राखेका छौँ र त्यसलाई पनि हामी जोरदारले चाहिँ लागिरहेका छौँ।
अनि स्वास्थ्य क्षेत्रमा के गर्दै हुनुहुन्छ हजुरहरूले?
स्वास्थ्य क्षेत्रमा हामीसँग एउटा आधारभूत स्वास्थ्य केन्द्र छ। त्यस मार्फत चाहिँ हामीले अब अहिले आधारभूत स्वास्थ्यले दिनुपर्ने सेवाहरू छ, त्यसलाई चाहिँ हामी कसरी जनसमक्षमा पुर्याउन सकिन्छ। सबै क्षेत्रमा खोपबाट चाहिँ कुनै पनि बालबालिकाहरू वञ्चित हुनु हुँदैन र महामारी फैलिएको बेलामा जुनसुकै बेलामा पनि त्यहाँको क्षेत्रमा चाहिँ सेवा पुर्याउनुपर्छ। जानकारीमूलक चाहिँ स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्छ भन्नेमा छौँ। र त्यो आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ अब भौतिक एउटा भवन बाहेक अरू कुरा छैन। अब त्यहाँ चाहिँ हामीले अहिले चाहिँ त्यहाँ एउटा डेस्कटपको व्यवस्था र प्रिन्टरको व्यवस्था अनि नेट जडानसम्म गरेर त्यहाँबाट सूचना प्रवाह गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। वडाको तर्फबाट त्यो यसैपालि हामी जोड्छौँ। र अरू कुरा त्यहाँ
विशेष क्षमता भएका वा अपाङ्गताको हकमा के के गरिराख्नु भएको छ उहाँहरूको स्वास्थ्यको हक?
अपाङ्गको हकमा अब यस्तो छ, हामीले सबै अपाङ्गहरूलाई कसरी मूल प्रवाहमा ल्याउने भन्ने कुरामा पनि हामी लागिरहेका छौँ। हामीले पोखरे माविमा एउटा अभियानमा एउटा शिविर पनि चलायौँ अपाङ्गता परिचय पत्र दिनको लागि। त्यहाँ धेरै चाहिँ अपाङ्गताहरूले भएका व्यक्तिहरूले परिचय पत्र प्राप्त गर्नुभएको छ। र अहिले हामीसँग 4 प्रकारका चाहिँ अपाङ्गता कार्डहरू हामीले प्राप्त गरेका छौँ। पहिलो रातो कार्डवालाहरूले चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरूले स्वास्थ्य बिमा पाउनुहुन्छ, परिवारले पुरा परिवारसहित र उहाँहरूले भत्ता पनि पाउनुहुन्छ। त्यसै गरी निलो कार्डवालाहरूले पनि भत्ता पाउनुहुन्छ र पहेँलो कार्डवालाहरूलाई चाहिँ भत्ता सेतो र पहेँलोलाई चाहिँ भत्ताको व्यवस्था छैन। त्यस कारणले हामीले यसपालि चाहिँ वडाकै तर्फबाट के प्रयास गरेका छौँ भने 50,000 पैसा बराबरको चाहिँ हामीले रकम छुट्याएर विपन्न 14 घर परिवार अपाङ्ग पहेँलो कार्डवाला अपाङ्गहरूको पहिचान गरेर हामीले विपन्नताको आधारमा 14 घर परिवारलाई चाहिँ हामी स्वास्थ्य बिमामा जोड्ने सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ अहिलेको लागि। र अब यस्तै छ वडाको विकासमा हामी निरन्तर जोडिएका छौँ। अर्को सबैभन्दा ठुलो कुरा चाहिँ हामीले दिने सेवा प्रवाह जुन कुरा छ, दैनिक चाहिँ वडा कार्यालयबाट प्रवाह हुने कुनै पनि उसमा चाहिँ 5 नम्बर वडाको तर्फबाट म वडा अध्यक्षको हैसियतले मैले कुनै कुरा उहाँहरूलाई चाहिँ अभाव सिर्जना गरेको छैन। वडा अध्यक्ष नभएको कारणले गर्दा वडा अध्यक्ष हुनुहुन्न, त्यस कारणले चाहिँ मैले यो सेवा पाइनँ भन्ने खालको चाहिँ महसुस मैले हुन नदिने मेरो छ। र म कुनै दिन पनि अति आवश्यक काम बाहेक म प्राय घरमा बस्दिनँ। म बिहानदेखि बेलुकासम्मै जनताको सेवामा कहाँ छ, 12 बजी राति फोन गरे पनि म चाहिँ उहाँहरूको फोन रिसिभ गर्छु। उहाँहरूलाई परेको समस्यामा मैले जुझ्नुपर्ने कुराहरू के छ, कहाँ छ, कता छ। अब 12 बजी राति कसैको मानिलिउँ सपोज अस्ति चाहिँ केही समय अगाडि घरमा आग लागि भयो, 12 बजे 12:30 बजेको समय थियो, उहाँहरूले फोन गर्नुभयो। मैले चाहिँ अब दमकलको लागि प्रयास गरेँ। हामीले हाम्रो पालिकामा दमकल छैन, त्यस कारणले गर्दाखेरि चौदण्डीगढी नगरपालिकासँग अनुरोध गरियो, त्यो पनि बिग्रिएको अवस्थामा थियो। त्यसपछि हामीले त्रियुगालाई सम्पर्क गऱ्यौँ, त्यहाँबाट पनि उपलब्ध हुन नसकेपछि हामीले सबैतिर चाहिँ एउटा चाहिँ समन्वय गरेर कञ्चनरूप नगरपालिकाको दमकल ल्याएर चाहिँ हामीले आगो निभाउने प्रयास गऱ्यौँ होइन। अब यस्तै कुरा हो जनताको सरोकारका विषयहरू, जनताका सुख दुःखका कुराहरूमा हामी सधैँभरि यहाँहरूले दिएको अमूल्य मतबाट प्राप्त भएको हामीलाई जुन यहाँहरूले विजयी गराउनु भएको थियो। त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग निर्वाह गर्ने प्रयास गरिरहेका छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।